बैठकबाट काङ्ग्रेससँग अब तत्काल वार्ता थाल्ने भनेर निर्णय गर्यो। वार्तामा आएको खण्डमा तपाईँहरूको एजेन्डाहरू के के
होइन, उहाँहरूले परिवर्तित राजनैतिक परिवेशका बारेमा छलफल गर्नु प्रमुख प्रतिपक्ष दलसँग सान्दर्भिक हो, जायज हो, आवश्यक हो। उहाँहरूले गर्नुभयो त्यो सुखद छ। तर सरकार बनाउने बारेमा त उहाँहरू नै मुख्य जिम्मेवार हुनुहुन्छ। उहाँहरूले सरकारमा दिएको विश्वास अथवा समर्थन फिर्ता लिइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ कि अब यो सरकार टिक्दैन, किनभने 121 सिट मात्रै बाँकी रहन्छ, 121को बहुमत पुग्दैन र अब वैकल्पिक सरकारको कार्य प्रारम्भ, निर्माणको कार्य प्रारम्भ हुन्छ। त्यो
जसपा पार्टी विभाजन हुने र सरकारसँग समर्थन गर्ने।
होइन, त्यो परको कुरा, त्यो धेरै परको कुरा हो। अहिले त केपी शर्मा ओलीको सरकारसँग कति सङ्ख्या छ भन्ने हिसाबमा अहिले मान्दाखेरि त तत्कालीन नेकपाको सङ्ख्या सबै छ भन्ने बुझ्नु पर्यो र त्यो सबै रहन्जेलसम्म उहाँहरू बहुमतको सरकार नै हो। अझ भनेको संविधानको धारा 176को 2 अन्तर्गत नै हो। र यदि अब उहाँहरूले समर्थन फिर्ता लिनुभयो भने धारा 73मा पुग्छ। 73 भन्दा हामी धारा 76को 2 अन्तर्गतकै सरकार बनाउने पहल गर्न कोसिस गर्छौँ। त्यो बेला चाहिँ नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र अहिलेको नयाँ बदलिँदो परिस्थितिको नेकपा एकीकृत माओवादी तिनवटा शक्तिको बल्ल सरकार बनाउने बारेमा छलफल हुन्छ। अहिलेको छलफल भनेको त यो परिवर्तित राजनीतिक परिवेशमा के गर्ने भन्ने अनौपचारिक छलफल मात्रै हो।
अन्तिममा एउटा प्रश्न, कि यस्तो राजनैतिक सङ्कटको बेलामा एक एक हप्तासम्म संसद यसरी चाहिँ सार्न मिल्थ्यो, स्थगित गर्न मिल्थ्यो?
अनि सरकार र संसद बिचको विगतदेखि नै दूरी बढेकै छ। दूरी बढेको कारणले सरकारले बिजनेस नदिएसम्म संसद चल्न सक्दैन र संसद त्यतिकै चलाइरहने कुरा भएन। सरकारको गतिविधि र सरकारको आफ्नो कार्यशैलीको कारणले गर्दा संसदलाई बिजनेस नदिएको कारणले सायद मलाई लाग्छ संसदको बैठक लम्ब्याउने काम भइराखेको छ।